नमस्कार, म केशव जोशी र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपीएल जारी छ। प्रतियोगितामा 8 फ्रेन्चाइज टोली सहभागी छन्। विदेशबाट समेत चर्चित खेलाडी आउँदा एनपीएलको चर्चा चुलिएको हो। नेपाली र विदेशी खेलाडीले टियु मैदानमा बल र ब्याटबाट आफ्नो कमाल र धमाल देखाइरहेका छन्। नेपाली क्रिकेटका लागि यो वर्ष थप उत्साहजनक बनेको छ। आयोजक नेपाल क्रिकेट सङ्घ क्यानले उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीलाई 62 लाख रुपियाँको कार पुरस्कार प्रदान गर्ने घोषणा गरिसकेको छ। यो पुरस्कारले नेपाली खेलाडीहरूलाई अझ प्रोत्साहन गर्ने विश्वास लिइएको छ। सोमबारसम्मको प्रदर्शन हेर्ने हो भने केही नेपाली खेलाडी कारको दावेदारका रूपमा अगाडि देखिएका छन्, जसमा अहिलेसम्म 5 नेपाली खेलाडी प्रमुख दावेदारका रूपमा देखिएका हुन्। दिपेन्द्र सिंह एरी राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा खेलाडी तथा विश्वकै नम्बर 2 T20 allrounder हुन् दिपेन्द्र सिंह एरी। दिपेन्द्रले एनपीएलमा बल र ब्याटको कमाल देखाइरहेका छन्। उनले 7 खेलमा 198 रन बनाउँदा 5 विकेट लिएका छन्। उनले आक्रामक स्ट्राइकमा ब्याटिङ गरिरहेका छन्। मैदानमा बल र ब्याटबाट मात्रै होइन, फिल्डिङमा समेत उनले आफ्नो उत्कृष्ट प्रदर्शन गरेका छन्। कुशल मल्ल बायाँ हाते ब्याटर कुशल मल्ल पनि कारको दावेदार हुन्। उनले जारी सिजनमा 202 रन बनाएका छन् भने 8 विकेट समेत लिएका छन्। रिजन ढकाल। रिजन ढकाल युवा तीव्र गतिका बलर हुन्। उनलाई सम्भावना बोकेको नेपाली तीव्र गतिको बलरका रूपमा हेरिएको छ। जारी प्रतियोगितामा उनले 13 विकेट लिएका छन्। र ललित राजवंशी राष्ट्रिय टोलीका महत्त्वपूर्ण खेलाडी हुन्। ललित राजवंशी उनले बलिङ राम्रो गरिरहेका छन् र एनपीएलमा राम्रो छाप छोडेका छन्। स्पिनर राजवंशी पावर प्लेमा बलिङ गर्ने क्षमता राख्छन्। उनले जारी सिजनमा 13 विकेट चट्काएका छन्। र अन्तिममा रोहित पौडेल। राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित पौडेलको टोली लुम्बिनीले एनपीएलमा खासै राम्रो प्रदर्शन गर्न सकेन, तर रोहितको बल र ब्याट भने चलेको छ। उनले एनपीएलमा नेपाली खेलाडीबाट सर्वाधिक 279 रन बनाएका छन्, जसमा 8 विकेट पनि लिएका छन्। सोमबारै प्लेअफमा पुग्ने 4वटै टोलीको टुङ्गो समेत लागेको छ। सुदूरपश्चिम र जनकपुरले क्वालिफायर 1 खेल्दा चितवन राइनोज र कर्णाली एक्सले इलिमिनेटर खेल्नेछन्। क्वालिफायर 1 को विजेता सिधै फाइनल प्रवेश गर्नेछ। पराजित टोलीले इलिमिनेटरको विजेतासँग फाइनल पुग्न पुनः भिडन्त गर्नेछ। सुदूरपश्चिमले 7 मध्ये 1 खेलमा हार बेहोर्दै 12 अङ्क जोड्न सफल भयो। जनकपुरले 10 तथा कर्णाली र चितवनले समान 8-8 अङ्क जोडेका छन्।